मेन परेछ।
होइन, म पनि विदेश जानको लागि आएको थिएँ होइन।
ए।
मैले 2 लाख रुपियाँ बसाएको थिएँ उसलाई होइन, तर मेरो 2 लाख रिटर्न गरिदियो त्यसले। 2 लाखको चेक दियो। अनि उसले भन्यो, सुनिल, मैले नामै भन्यो, तिमी 2 दिन पर्ख, चेक चाहिँ मलाई दिइसक्यो, 2 दिन मात्रै पर्ख, छ आएको छ भने म तिमीलाई भन्छु, चेक रिटर्न दियो, छैन भने तिम्रो त चेक भजाउ। मलाई चेक दियो, तर दियो त्यसले। मैले 2 लाख रुपियाँ दिएको थिएँ नि, 1 रुपियाँ पनि काटेन उसले। 2 लाखको 2 लाख रुपियाँ दियो।
अहिले त काट्नु थाल्यो भने त अहिले त नियमै कडा भइसक्यो त अहिले।
होइन, मेरो दुईजनाको थियो कि दुई दुई 4 लाख रुपियाँ दिएको थियो, म र मेरो भान्जा पनि थियो।
ए।
अनि उसको भान्जा चाहिँ फार्मेसी थियो उसको होइन, के फार्मेसी होइन, फार्मेसी के चाहिँ पढेको थियो कि। अनि अर्को एम्बेसीमा गएको त्यो ठ्याक्कै मिल्यो कि, एउटा सिट खाली थियो भेटनरीको हेल्पर, उसले भेटनरी गरेको थियो, ठ्याक्कै उसको एउटा सिट रहेछ, अनि उसलाई ठ्याक्कै भयो। अनि मलाई चाहिँ भनिरहेको थियो त्यो ट्र्याक्टर ड्राइभर छ त्यसमा जाने, म जाँदैन ट्र्याक्टर ड्राइभरको, अलिक गाह्रो हुन्छ ट्र्याक्टर ड्राइभर, नजाने भनेर।
कुन ठाउँको लागि?
त्यो युक्रेनतिर टाँसेको देश हो कि, अनि जस्तो नेपाल र इन्डिया कसरी टाँसेको छ त्यसरी नै देश हो। तलब पनि कम थियो कि।
भाग्ने खेलकुद हो कि हो? म जान
एकचोटि जाउँ भने आशा त्यो मन गरिरहेको।
जानै पर्छ, यहाँ नेपालमा के काम छ?
टाका लाग्दाखेरि गर्थेँ नि।
आहा, यत्रो बाटो हिँड्यो कहिले।